छिबो कोभिड भोलिन्टियर ग्रुपद्वारा गाउँमा सेनिटाइजेशन कार्यक्रम सम्पन्न गरिएको छ। गत 2020 मा नै छिबो बस्तीका 9 वटा समाज मिलेर निर्माण गरेको कोभिड भोलिन्टियर ग्रुपले कोरोना महामारीदेखि गाउँवासीलाई बचाउन विभिन्न समाज सरोकारको कामहरू गर्दै आइरहेको छ। यस वर्ष फेरि कोरोनाको दोस्रो वेभ शुरू भएपछि उक्त ग्रुपले फेरि गाउँवासीलाई कोरोनादेखि टाढा राख्न गाउँमा सेनिटाइजेशन कार्यक्रम साथै आपत विपद परेका मानिसहरूका निम्ति सहयोग गर्ने ध्येय लिएर अघि आएको छ। ग्रुपका केही सदस्यहरू मिलेर आज छिबोका प्रत्येक घरहरूलाई कीटनाशक मिश्रणद्वारा सेनिटाइज गरिएको छ। कोभिड भोलिन्टियर ग्रुपको उद्देश्य र पुर्याएको सेवा कार्यबारे ग्रुपका सदस्यले विस्तृत रूपमा बताएका छन्।
सर्वप्रथम त तपाईँ केटिभीलाई अब हामी छिबो बस्ती गाउँलेको तर्फबाट धन्यवाद है, तपाईँहरूले आएर यसरी कभर गरिदिनु भएकोमा है। र हामीले विशेष यो अहिले पेन्डेमिकको टाइममा कोभिड-19 को सेकेन्ड वेभ जुन चाहिँ आइरहेछ त्यसमा चाहिँ हामीले विशेष गरी हाम्रो गाउँका सबैजना यो छिबो बस्ती एरियाका 9वटा समाजहरू मिलिवरिकन एउटा कोभिड भोलिन्टियर ग्रुप बनाएको छौँ है। र यो ग्रुपमा चाहिँ हामीले यही छिबो बस्तीका 9वटा समाज भिन्दै भिन्दै जग्गाका लिएर गरेका छौँ है। अनि यसमा चाहिँ अब हामीले प्रत्येक समाजबाट दुई तिनजना दुई तिनजना भोलिन्टियरहरूलाई राखिवरिकन चाहिँ यो काम हामी गरिरहेछौँ है। र विशेष यो हामीले भोलिन्टियर ग्रुप बनाउनुको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि अहिले यो जुन प्रकारले कोभिडको प्रकोप आज सारा विश्वमा मात्रै नभएर हाम्रै यहीँ गाउँ छिमेकीमा पनि हुन थालेकोले गर्दाखेरि अब यसलाई मध्यनजर राखेर यसको रोकथाम कसरी गर्न सकिन्छ र योबाट बाँच्न कसरी सकिन्छ यसलाई हामीले मध्यनजर राखिवरिकन चाहिँ यो हामीले एउटा छिबो कोभिड भोलिन्टियर ग्रुप भनेर राखिएका छौँ है। र यसमा हामीले पहल चाहिँ यही सेनिटाइजरहरूबाट हामीले गरिरहेको छौँ है। र हिजो अस्तिको दिनहरूमा पनि कतिपय समाजहरूले कतिपय लोकालिटीमा यो सेनिटाइजिङ काम भएको थियो र आज चाहिँ विशेष हामीले यहाँनिर अप्पर छिबो तिरुवा गाउँमा गरिरहेको छौँ है। र यहाँनिर चाहिँ यहाँ एकजना मान्छे बित्नु भएको थियो र उहाँको काम सके पश्चातमा चाहिँ यो गर्नु अत्यन्तै जरुरी लागेर हामीले आज यहाँनिर पहल चालेको हौँ है। र विशेष भन्नुपर्दाखेरि विगतको सालमा जुन चाहिँ पहिलो लहर कोभिड 2020 मा आएको थियो है, त्यो समयमा पनि हामीले भोलिन्टियर ग्रुप यसरी नै फर्म गरेका थियौँ र त्यो समयमा हामीले अलिकति छुट्टै प्रकारले काम गरेको थियौँ। त्यसमा चाहिँ हामीले विशेष कस्तो प्रकारले काम गरेको थियौँ भन्दाखेरि रिटर्निजहरू जो बाहिर बसेको थियो उहाँहरू आउनेहरूलाई होम क्वारेन्टाइनको व्यवस्था मिलाइदिने र कुनै संस्थाबाट कुनै एनजिओबाट अथवा सरकारबाट उहाँहरूलाई केही सहुलियतहरू गाउँले गरिबहरूलाई रिलिफ मटेरियल्सहरू आएको खण्डमा हामी भोलिन्टियर्सले उहाँहरूसम्म पुर्याउने कार्यक्रमहरू पनि गरेका थियौँ है। यसै बिचमा ग्लेन फ्यामिली फाउन्डेसनद्वारा हामीलाई प्रेसर नाप्ने बिपी मेसिन र तपाईँको ब्लड सुगर नाप्ने मेसिन पनि दिएको थियो। त्यसलाई पनि हामीले विगत 2020 देखिको नै हामीले गाउँ बस्तीमा यहाँका मानिसहरू यो पेन्डेमिकको टाइममा सहर जानु नपरोस् यो सानसानो कुराको लागि भनेर हामीले त्यसको बेसिक ट्रेनिङ गरिवरिकन गाउँमै पनि यो कार्यक्रमहरू गरेको थियौँ है। र कतिपय दबाई पानीहरू पनि हामी यही भोलिन्टियर ग्रुपबाट नै ल्याइदिने कामहरू पनि गर्दैथ्यौँ है। यसमा हामी ग्लेन फ्यामिली फाउन्डेसनलाई पनि धन्यवाद दिन्छ, किनकि ग्लेन फ्यामिली फाउन्डेसनको इनिसिएटिभमा हामीले यो कतिवटा काम गरेको थियौँ है। र आज फेरि दोस्रो लहर सुरु हुँदाखेरि पनि हामी त्यही भोलिन्टियर ग्रुपहरूले नै फेरि यो हामीले सुरु गरिरहेको छौँ है। र योपालि चाहिँ विगत सालको जस्तो रिटर्निजहरूलाई क्वारेन्टाइन गर्ने, रिलिफ मटेरियल्स बाँड्ने अथवा मास्क डिस्ट्रिब्युसन गर्ने कामहरू मात्रै नभएर चाहिँ योपालि चाहिँ अलिकति धेरै अलिकति अब खतरा अलिक धेरै नै लाग्दैछ है। र यसमा चाहिँ अब मानिसहरूलाई झट्टै अक्सिजनको खाँचो पर्ने, केही दिनभित्रमै कोभिड पोजिटिभ भएको र त्यति मात्रै नभएर पहिला कोभिड पोजिटिभ त्यो जग्गामा भयो अरे भन्ने सुनिन्थ्यो, तर आज त वल्लो घर पल्लो घर नै सुनिँदाखेरि चाहिँ अब हामीलाई मेडिकल फेसिलिटिजहरूमा कति असुविधाहरू हुँदाखेरि कतै काहीँ हामी यो भोलिन्टियर ग्रुपद्वारा सहयोग पुर्याउनु सक्छौँ कि र यो भोलिन्टियर ग्रुपद्वारा अझै हामीभन्दा माथिको अब एडमिनिस्ट्रेसनलाई भयो अथवा कुनै सङ्घ संस्थालाई सहयोग माग्नु सक्छौँ कि भन्ने उद्देश्यले चाहिँ, मुख्य उद्देश्य चाहिँ यही राखेर चाहिँ हामीले यो भोलिन्टियर ग्रुप तयार गरेको हौँ है। र यो ग्रुपको मैले जानकारी हाम्रो हालैमा सुरु गरेको कालिम्पोङ कोभिड सपोर्ट टिमलाई पनि मैले दिइसकेको छु है। उहाँहरूले पनि हामीलाई आश्वासन दिएको छ कि आउने दिनहरूमा उहाँहरूबाट हुने जे जे जताशक्ति उहाँहरूले सहयोग गर्छु भनेर उहाँहरूले पनि आश्वासन दिइसक्नु भएको छ है। र हामी पनि हाम्रो तर्फबाट जे जति सक्छौँ है, त्यो हामी हाम्रो भोलिन्टियर ग्रुपबाट कोसिस गर्नेछौँ। र यस भोलिन्टियर ग्रुपमा अहिले हामी फिलहाल 9वटा समाज गाभिएका छौँ र आउने दिनहरूमा अझै अन्य समाजहरू पनि हाम्रै छिबो भेगका आउनुहुन्छ र हामीसँग सहयोगको हात बढाउनुहुन्छ भने उहाँहरूलाई पनि हामी स्वागत जनाउँदछौँ है। र मुख्य उद्देश्य चाहिँ हाम्रो यही नै हो। धन्यवाद।